अब म पत्नीहरूलाई भन्दैछु अथवा स्त्री जाति अथवा हब्बाहरूलाई भन्दैछु म। अब उहाँहरूको भूमिका के त? प्रियहरू, एकदमै स्पष्ट छ, उहाँहरूको भूमिका सिम्पल छ। प्रियहरू, दिदीबहिनीहरू ध्यान दिएर सुन्नुहोस्। मेरो मम्मी पनि एउटा स्त्री जाति दिदीबहिनी हुनुहुन्छ, आमामा पर्नुहुन्छ। मेरो त आमा, म सबभन्दा आमा शब्दलाई म अथवा स्त्री जातिलाई अति नै आदर र सम्मान गर्ने व्यक्ति हो। तर पनि त मेरो पो आमा भयो, तर मेरो बाबाको त पत्नी हो, मेरो बज्यूको त बुहारी हो, होइन? उहाँहरूको आफ्नो आफ्नो भूमिकाहरू छ। अब पत्नीको अथवा स्त्रीको भूमिका चाहिँ के त भन्नु होला भने ध्यान दिएर सुन्नुहोस् है, तपाईँ दिदीबहिनीहरूले ध्यान दिएर सुन्नुहोस्। यो म सबैलाई भन्दैछु, यहाँ चर्च जाने नजाने सबै दिदीबहिनीहरूलाई ध्यान दिएर सुन्नलाई म अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ के त भनेदेखि दिदीबहिनीहरूको भूमिका चाहिँ प्रियहरू, पहिलो भूमिका चाहिँ उसको चाहिँ के हुनुपर्छ भनेदेखि सहयोगी भूमिका हुनुपर्छ, हेल्पर, सहयोगी। बुझ्दै हुनुहुन्छ? सहयोगी भूमिका त्यो उत्पत्ति म बोलिरहेको छु, फेरि मेरो यहाँ परिकल्पना गरेर कतैबाट कुनै आर्टिकलहरू ल्याएर म भनिरहेको छुइनँ। सहयोगी भूमिका भन्नु खोजेको चाहिँ आफ्नो श्रीमानले, आफ्नो पतिले जुन काम गरिराखेको छ, गोडगाड गर्ने काम हुन सक्छ, अरू कुनै पनि काम हुन सक्छ, हौ त्यो काममा हेल्प गर्ने भूमिका चाहिँ स्त्रीको हुनुपर्छ। ठ्याक्कै चाहिँ सहयोगी हुनुपर्ने ठाउँमा प्रतिस्पर्धी भइदिए पनि बर्बाद हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, धेरैजना परिवारमा समस्या आउनुको कारण चाहिँ हेल्परको भूमिका निभाउनु पर्नेमा नारी पुरुष म पनि हुँ, हेर्नुहोस् त, नारी अधिकार भनेर कतिजना कराउँदै हिँड्छ नि, जसले धेरै नारी अधिकार र पुरुष अधिकार भन्ने नारा लगाउँछ त्यो घरमा जहिले पनि तनावै हुन्छ। ल, जहिले पनि तनाव हुन्छ। यो अधिकार चाहिँ हामीले माग्ने होइन, परमेश्वरले हामीले दिनुभएको भूमिका हो नि त। यो सृष्टिकर्ता परमेश्वरले नै स्त्री जातिलाई हेल्परको रूपमा बनाउनु भएको हो। यो कुरा किन बुझ्दैन क्या? तर यहाँ प्रब्लम कहाँनिर छ भनेदेखि, समस्या कहाँनिर आउँछ भनेदेखि हेल्पर हुनुपर्ने ठाउँमा कम्पिटेटर हुन्छ क्या। बुझ्दै हुनुहुन्छ? सहयोगी हुनु पर्यो नि त। हेल्प गर्नुपर्नेमा सहयोगी भूमिका, गोडगाड गर्दैछ बुढाले राम्रो तरिकाले परिवारलाई निर्माण गर्ने कुरामा गोडगाड गर्ने काम गर्दैछ, असल कुरालाई छान्ने र खराब कुराहरूलाई फ्याल्ने अथवा असल कुरालाई राख्ने कुरा राम्रो किसिमले गर्दैछ। अनि त्यसमा तपाईँलाई के थाहा, मलाई थाहा छ, त्यो होइन, त्यो हो भन्ने प्रकारले काङ्ग्रेङ गुङ्गुङ गर्न थाल्छ, गयो तपाईँ परिवार। कम्पिटिटर होइन, हेल्पर हुनुपर्छ स्त्री चाहिँ। त्यति मात्रै त हुन सक्छ, तपाईँको श्रीमान तपाईँभन्दा नपढेको हुनसक्छ, तपाईँको श्रीमान तपाईँभन्दा लाटो सोझो पनि हुनसक्छ, हेर्नुहोस् है, तर पनि तपाईँ हेल्पर हो नि त, परमेश्वरले दिनुभएको हो क्या फेरि। अनि फेरि कतिले के विचार गर्छ, ह्यात्तेरिका मैले त कस्तो खालको गोज्याङ्रो बुढा पाएको छु, केही नबुझ्ने केही नजान्ने खालको के खालको भएको छ। विवाह अरू सबै एक्सिडेन्टली हुन्छ होला प्रियहरू, विवाह कहिले पनि एक्सिडेन्टली हुँदैन। यो कुरा निर्णय गर्नुहोस् है। पात्र विभिन्न प्रयोग हुन सक्छ, तर विवाह कहिले पनि एक्सिडेन्टली हुँदैन। विवाह परमेश्वरबाट हुन्छ। किनभने मैले त यो तथ्य जहिले पनि भन्ने गरेको छु। अब तपाईँको सबभन्दा बढी डिभोर्स हुने केस छ नि, तपाईँले हेर्नुभयो भनेदेखि लभ म्यारेज गर्नेहरूको बढी डिभोर्स हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यसो भए किन डिभोर्स भएको? किन भएको? तपाईँले आफैले छानेर अनि छातीमा पुरा चाहिँ चक्कुले नाम कोरेर, हातमा चाहिँ पुरा चक्कुले नाम चिरेर लेखेका जोडीहरू किन डिभोर्स भएको? किन भएको? प्रियहरू, तपाईँले छान्दाखेरि पनि त डिभोर्स हुँदो रहेछ। त्यही भएको कारणले विवाह कहिले पनि एक्सिडेन्टली हुँदैन, यो कुरा बुझ्नुहोस्। विवाह परमेश्वरबाट हुन्छ, किनभने विवाहको सुरुवात गर्ने नै परमेश्वर हुनुहुन्छ। र फेरि मैले यो भन्छु, कुनै पनि स्त्री कुनै पनि पुरुष 100% कम्प्लिट छैन। हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि एकदमै आफ्नो आफ्नो भूमिका र जिम्मेवारी मात्रै निर्वाह गर्नुपर्छ, त्यति मात्रै हो। त्यसैले पहिलो भूमिका चाहिँ पत्नीको अथवा स्त्रीको पहिलो भूमिका भनेको चाहिँ हेल्पर हो। यो कुरा कतिपय विद्वान पढे लेखेको नेतृत्व पङ्क्तिमा भएका दिदीबहिनीहरूलाई लाग्न सक्छ है, किनभने यो त सोसियल मिडियाबाट बोल्दैछु म, लाग्न सक्छ, हुन सक्छ उहाँको बुढो सोझो पनि हुन सक्छ। कसरी म हेल्पर, म घर चलाउने, खर्च गर्ने, यो गर्ने भनेको तपाईँलाई हुन सक्छ। कतिपय नेतृत्वकर्ताहरूमा त झन् अब हाम्रै मण्डलीमा पनि कहिले कहिले मैले देखेको कुनै कुनै मण्डलीमा अब श्रीमती पास्टर हुनुहुन्छ, श्रीमानज्यू चाहिँ डिकन पनि छ, मैले देखेको छु त्यो पनि छ, डिकन अथवा अगुवा मात्रै भएको, अथवा कति चाहिँ श्रीमती चाहिँ नि पास्टर भएर सेवकाई गरेको अनि श्रीमान चाहिँ साधारण विश्वासी अथवा भएको पनि छ। त्यो तपाईँको आफ्नो जिम्मेवारीको कुरामा त्यो हुन सक्ला, तर तपाईँको घरमा, तपाईँको घर चाहिँ पहिलो मण्डली हो। तपाईँको घरमा भलै तपाईँ चर्चमा अथवा अरू अरू इन्स्टिट्युसनमा तपाईँ अध्यक्ष अथवा मेन रोलमा होला, तर घरमा चाहिँ तपाईँ मेन हुनुहुन्न। तपाईँ घरमा चाहिँ तपाईँ हेल्परै हुनुहुन्छ। यो कुरा हेक्का राख्नुहोस्। मैले भने होइन, परमेश्वरको जीवित वचनले भनेको। यदि परमेश्वरको जीवित वचनले यो भन्छ भने परमेश्वरको जीवित वचन पालन गर्ने कि नगर्ने? यदि परमेश्वरको जीवित वचन पालन गर्नुहुन्छ भने बल्ल अनि बल्ल त्यो कम्प्लिट वर्ड आउँछ, फल्दै फुल्दै वृद्धि हुँदै पुरा आशिष र अधिकारमा सुसम्पन्न परिवार निर्माण हुन्छ। अब आयो दोस्रो, स्त्रीलाई म दोस्रो उहाँको भूमिका चाहिँ के हुनुपर्छ? हरेक कुरामा चाहिँ असल हुनुपर्छ। असल मतलब गुड होइन, असल राम्रो होइन कि असल। असल भनेको तात्पर्य चाहिँ प्रियहरू, म एउटा यस्तो असल सुहाउँदो जोडी, असल हुनु पर्यो क्या, जहिले पनि बखेडा खडा गर्ने, जहिले पनि ताना बाना बुझ्ने, जहिले पनि डिस्टर्ब गर्ने, बाधा दिने होइन, राम्रो एकदम शीतलता दिने, बडो एउटा आनन्द ल्याउने, एउटा चाहिँ हुन्छ नि त्यो मुसुक्क हाँसेर एकदम आशिषको रूपमा आहा हस् भनेपछि नि त्यो श्रीमानले पहाडलाई तपाईँको लागि ला श्रीमती भनेर ल्याइदिन सक्छ। बुझ्नुभयो? असल हुनुपर्छ पत्नी चाहिँ भूमिकामा जहिले पनि असल, यति असल कि एकदम नै चारैतिरको टेन्सन टर्चर पनि तपाईँलाई हेर्दाखेरि नै सर्लक्कै भुलिजाने खालको असल भूमिका हुनुपर्छ तपाईँको हरेक क्षेत्रमा। बोली व्यवहारमा असल, ओके, काममा असल, बोली वचनमा असल, ओके, हरेक कुरामा एकदम असल, सुव्यवस्थित, चिटिक्क सबै कुरा मिला राख्न जान्ने असल भूमिका चाहिँ पत्नीको हुनुपर्छ। अब आयो तेस्रो, मैले तिन तिनवटा, तेस्रो चाहिँ बडो मजाको छ, हाडको हाड मासुको मासुको भूमिका हुनुपर्छ तपाईँको। भन्नुको तात्पर्य के? यो कुरा गजब भएको छ। हाडको हाड मासुको मासु भन्नुको तात्पर्य, म त यो त बाइबलबाट अझै पनि म उत्खनन गरिरहेको छु। हाडको हाड मासुको मासु भन्नेको तात्पर्य चाहिँ प्रियहरू यो कि तपाईँको वैचारिक कुरो, तपाईँको सैद्धान्तिक कुरा, फिजिकल कुरा, इमोसनल कुरा, स्पिरिचुअल कुरा तपाईँको पतिसँग एकदम मिल्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ एबिसीसँग मिल्ने होइन, तपाईँको विचार, तपाईँको योजना, तपाईँको उद्देश्य। धेरैको त्यही समस्या भएर परिवार बिग्रिन्छ, थाहा छ? मिल्नुपर्ने विचार, मिल्नुपर्ने लक्ष्य श्रीमानसँग हो, तर श्रीमतीज्यूको विचार र मिल्नुपर्ने लक्ष्य मिल्छन् अर्कै मामा काकासँग। म त यतिसम्म भन्छु, पतिसँग नमिलेर आफ्नै ससुराल बाबा आमासँग मिल्छ भने पनि बेकार हो। त्यो तपाईँको भूमिका होइन। त्यो तपाईँको भूमिका तपाईँको हाडको हाड मासुको मासुसँग मिल्नुपर्छ तपाईँको भूमिका। यो कुरा चाहिँ अलिक कडा लाग्यो, कडा भयो होला तपाईँहरूलाई, तर बाइबलले भनेको शब्द हो यो। त्यति मात्रै गर्न जान्नुहोस्, अनि त्यसपछि हेर्नु। मैले भने तिन तिनवटा भूमिका, तिन तिनवटा भूमिकाको विषयमा मैले तपाईँहरूलाई बताएँ भनेदेखि अब म फेरि अब जिम्मेवारी, म दुईटा पोइन्टमा अब भूमिका सकाएँ, अब जिम्मेवारीमा गएँ। ओके, यो चाहिँ भयो रोलको विषयमा, हस्बेन्डको रोल के हो अथवा वाइफको रोल के हो भन्ने विषयमा हामीले अहिले सिक्यौँ भनेदेखि अब हामी हेर्न जाँदैछौँ। अब हामी चाहिँ रेस्पोन्सिबिलिटीको विषयमा, हस्बेन्डको रेस्पोन्सिबिलिटी के हो, वाइफको रेस्पोन्सिबिलिटी के हो, अथवा श्रीमानको जिम्मेवारी के हो अथवा कर्तव्य के हो, अथवा श्रीमतीको जिम्मेवारी अथवा कर्तव्य के हो, यो पनि तिन तिन बुँदामा हेरौँ। त्यसपछि हामी आजको सेकेन्ड सकाएर फेरि अर्कोचोटि फेरि हामी अर्को भागमा जानेछौँ। आज हामी विवाहको शीर्षकमा जाँदैछौँ। हामी परिवारलाई अलिकति टच मात्रै गर्दैछौँ। ध्यान दिएर सुन्नु। म एफिसी 5 अध्यायको 25 देखि 28 पदलाई चाहिँ उद्धृत मात्रै गरेँ।
एफिसी 5 अध्यायको 25 देखि 28 पदमा हेऱ्यो भनेदेखि सबै कुराबाट मैले निचोडमा ल्याएको जिम्मेवारीको कुराहरू। पहिलो श्रीमानको, म श्रीमानबाटै गएँ, पहिलो श्रीमानको जिम्मेवारी रेस्पोन्सिबिलिटी चाहिँ के हो त भनेदेखि आफ्नो पत्नीलाई, आफ्नो अर्धाङ्गिनीलाई आफैलाई जस्तै प्रेम गर्ने, हुटहुटीबाट प्रेम गर्ने, यहाँ भित्रको मुटुको ढुकढुकीबाट प्रेम गर्ने हुनुपर्छ। यो कुरा जान्नुहोस् है। पहिलो, यदि कुनै पनि पुरुष अथवा कुनै पनि लोग्ने मान्छेको जीवनमा कुनै पनि अर्को उसले चाहिँ श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्ने ठाउँमा नि तपाईँले बाइबलले भन्छ हाडको हाड मासुको मासु हो। त्यसैले जति नै प्यारो छोराले पनि आफ्नो आमा या बाबालाई छोड्छन् र पत्नीसँग मिलिरहन्छन्। बडो गम्भीर कुरो छ यहाँ। वैचारिक रूपमा, आत्मिक रूपमा, फिजिकल र इमोसनल रूपमा पनि सबभन्दा नजिक प्रेम र नजिकको पात्र र नाता चाहिँ पत्नी हुनुपर्छ। म यो भन्दिनँ बाबा आमालाई माया नगर भनेको होइन। जब विवाह हुन्छ तपाईँको बेस्टी चाहिँ, तपाईँको सबभन्दा बढी माया गर्ने पात्र चाहिँ श्रीमती नै हुनुपर्छ। म अरू अरू पात्रको कुरा गरिरहेको छुइनँ, अरू स्त्री अथवा अरू नाता पात्र। म यहाँसम्म कि बाबा आमा भन्दा पनि पत्नीलाई बढी माया गर्नुपर्छ भन्नु खोजेको। बडो कटु कुरा छ है यो, तर मैले भने होइन नि त, बाइबलले भनेको, बाइबलको वचनले भनेको। अहिले बाबा आमा भइसकेकोहरूलाई अनि अथवा बाबा आमाको प्यारो छोराहरू कति छन् भने, छोरी कति छन् भने यो कुरा सुन्दाखेरि उहाँहरूलाई यो शब्द पच्न गाह्रो हुन्छ एकदम निश्चित रूपमा। तर यथार्थमा हामीले बुझ्नुपर्ने चाहिँ यही हो, किनभने यो बिब्लिकल इथिक्स चाहिँ एक समयमा तपाईँ पनि कुनै न कुनै समयमा नयाँ जोडी भएर आउँदा त्यो सासूलाई त्यस्तै हुँदा हो अथवा त्यो आमालाई त्यस्तै हुँदा हो, यो एक्ज्याक्टली त्यही हो, रोल मात्रै परिवर्तन भएको हो। तर परमेश्वरले यहाँ दिनुभएको पति र पत्नीको भूमिकाको कुरा गर्दैछु म। प्रेम आफैलाई जस्तै प्रेम गर्नु भनेको चाहिँ के हो त भन्नु होला भनेदेखि प्रियहरू, संसारमा मानिसले सबभन्दा बढी प्रेम आफूलाई गर्छ भनेपछि पहिलो चाहिँ पत्नीलाई त्यति साह्रो प्रेम गर्नु, नम्बर 1। अब नम्बर 2, मैले एफिसी 5 अध्यायको 25 देखि 28 बाट तीन तीन कुरा ल्याएको। अब नम्बर 2 मा चाहिँ पालन पोषण, मतलब जिम्मेवारीमा अब पाल्ने पोस्ने अथवा खुवाउने पियाउने जिम्मेवारी, वास्ता गर्ने, फिक्री गर्ने, सबै लालन पालन भन्दैन, पालन पोषण गर्ने, पाल्ने पोस्ने अथवा रेखदेख गर्ने, वास्ता गर्ने, फिक्री गर्ने कुरोहरू चाहिँ पतिले पत्नीलाई गर्न जान्नुपर्छ। कुनै पनि बेस्ट कुराहरू चाहिँ राम्रो खानेकुरा, राम्रो लाउने कुरा, राम्रो जे पनि कुराहरू छन्, एकदम बेस्ट कुरोहरू चाहिँ आफ्नो श्रीमतीको लागि लालन पालन पोषण गर्ने एकदम नै यो कुरा जान्नुपर्छ है। हामीले जिम्मेवारीको कुरा गर्दैछौँ। यो कुरो सुन्दै गर्दा मेरो आमा पनि रिसाउन सक्नुहुन्छ, तर मैले यही कुरा भन्छु, उहाँले बाबालाई त्यही गर्नु पर्थ्यो, पर्छ र गर्नु पनि भएको छ। म त अहिले धेरैचोटि त झन् म कोसिस गरिरहेको छु। मेरो आमा अहिले 73 वर्ष पुग्नुभयो र मेरो बाबा चाहिँ आमाभन्दा 5 वर्ष कान्छो। तर नि अचम्म लाग्छ मलाई मेरो बाबा आमा। म त साँच्चै भन्नुपर्दा मेरो मोडल चाहिँ नि, मेरो पति पत्नीको मोडल चाहिँ मेरो बाबा आमा हो। साँच्चै मेरो बाबा आमा के एकदम नै मोडल कपाल हुनुहुन्छ क्या। मेरो बाबा यति सिम्पल र यति नबोल्ने सोझो नम्र हुनुहुन्छ। मेरो आमा यति प्याट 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 बोल्ने, सबै कुरा मिलाउने। तर एकचोटि मेरो बुवाले गरिदियो भने आमा थुरुरु हो। सबै कुरा गरेर पनि निर्णय सबै बुवाबाट हुनुपर्छ। त्यो अधिकार, त्यो अधीनता सबै क्या। त्यो बाइबल त्यति पढे लेखेको व्यक्ति पनि हुनुहुन्न मेरो बाबा आमा। हुन त अहिले बुवा पास्टरी सेवकाईमा हुनुहुन्छ होइन, केही वर्ष मात्रै भयो, तर एकदम त्यो मोडलमा हुनुहुन्छ कि म यसो हेर्छु बाइबलको मोडल मेरो बाबामा देख्छु क्या त हो। अनि फेरि प्रेम गर्ने, लालन पालन गर्नेमा मेरो बाबाले यति केयर गर्नुहुन्छ क्या। आमा सन्चो भएन, यताउति भयो भने एकदम नै मायाको कुरामा पनि एकदम मैले सुनेको उहाँहरूको पनि लभ म्यारेज भएको थियो अरे होइन, त्यो जमाना।
त्यो जमानामा लभ म्यारेज गर्ने मेरो बाबा आमा। अनि मैले सुनेको आधारमा चाहिँ मेरो आमा चाहिँ बाबाभन्दा 5 वर्ष ठुलो जेठी, अनि मेरो बाबा त फिस्टे केटो। अनि त्यति बेला लोप्चन ब्याकग्राउन्डको अलिकति जमिन समिन बढी भएको, जमिनदार टाइपको त्यस्तो भएको कारणले यस्तो चाहिँ बुढी एउटा छिप्पिएको आइमै केटी बुढी ल्याउने भनेर चाहिँ बाबालाई नेग्लेक्ट गर्ने, बाबालाई घरबाटै मेरो बज्यूले गेट आउट गरिदिनु भएको रहेछ हो। तर पनि बुढीको पछि पछि क्या अब हुन्छ नि, हुन्छ मेरै बुढी म छोड्दिनँ भन्ने टाइपले त्यस्तो माया क्या, सबभन्दा बढी माया आमालाई गर्ने हो। अनि त्यसपछि हरेक कुराबाट संरक्षण गर्ने, त्यो बिस्तारै एज बढ्दै गएपछि अब आयो लालन पालनको कुराहरू भयो। अब तेस्रोमा फेरि पनि म अघि चाहिँ रेखदेखको कुरा आयो, अब चाहिँ हेरचाहको कुरा। हेरचाह हुन त हेरचाह र रेखदेख चाहिँ उस्तो उस्तै देखिन्छ, सुनिन्छ पनि, तर जिम्मेवारीमा पनि तेस्रोमा मैले हेरचाहलाई ल्याएँ क्या। हेरचाह भनेको चाहिँ नि हाम्रो जिम्मेवारी पत्नीको सन्दर्भमा हेरचाह भनेको चाहिँ कस्तो हुन्छ भन्नु होला भनेदेखि, रेखदेख भनेको चाहिँ सुरक्षाको हैसियतले भयो, हेरचाह भनेको चाहिँ जिन्दगीभर अन्तिम समयसम्म, अन्तिम सास फेर्नेसम्म कुरिराख्ने खालको त्यो शब्द हो क्या हेरचाह भनेको चाहिँ, होइन? एकदम हेरिराख्ने, एकदम एकदम वास्ता गरिराख्ने, कहिले पनि कहीँ नजाने, अन्तिमसम्म पति पत्नी, पतिको रोल चाहिँ अन्तिम समयसम्म पनि हर तवरले हेरचाह गर्ने, प्रोटेक्ट गर्ने, वास्ता गर्ने, सुरक्षा दिने, एकदम संरक्षण गर्ने काम चाहिँ पतिको जिम्मेवारी हुनुपर्छ, हेरचाह गर्ने हुनुपर्छ। कसैले चाहिँ पेल्लान्, कसैले दबाउलान्, कसैले चाहिँ नि अन्याय गर्लान्, कसैले बेइज्जत गर्लान्, यी यस्ता यस्ता कुरामा चाहिँ एउटा श्रीमानले चाहिँ श्रीमतीको हेरचाह गर्नुपर्छ। हु डेयर, कसको औकात मेरो बुढीलाई हेप्ने, मेरो श्रीमतीलाई यस्तो गर्ने, तेरो यस्तो भनेर चाहिँ त्यो हेरचाह गर्ने हुनुपर्छ क्या, एकदम केयर गर्ने हुनुपर्छ। तैँले के सोचेको मेरो श्रीमतीलाई यस्तो गर्ने भन्ने प्रकारले हुनसक्छ, त्यो साथी सङ्गीको दृष्टिमा हुनसक्छ, अन्य इष्टमित्रको दृष्टिबाट हुनसक्छ, सामाजिक दृष्टिकोणबाट पनि हुनसक्छ। हो, त्यति बेला चाहिँ एकदमै पति चाहिँ नै एकदमै प्रोटेक्टेबल हुनुपर्छ, आफ्नो पत्नीको पक्षमा पुरा हेरचाह गर्ने हुनुपर्छ। विभिन्न किसिमका अनि चुनौतीहरूबाट बचाउने कुराहरू, विभिन्न किसिमका झटारोहरूबाट, भनाइहरूबाट सुरक्षा गर्ने, संरक्षण गर्ने काम चाहिँ पतिको जिम्मेवारी हो। त्यो चाहिँ हेरचाहमा पर्यो। अब पत्नीको जिम्मेवारी के त? ल हेर्नुहोस् फेरि, पत्नीको पनि फेरि मैले तिनटै जिम्मेवारी एफिसी 5 अध्यायको 22 देखि 24 सम्म मैले यहाँ कोट गरेको छु। त्यहाँनिर चाहिँ पहिलो क्लियर कट चाहिँ नि अधीनमा बस्नु, जिम्मेवारी बिल्कुल अधीनमा बस्ने हुनुपर्छ पत्नी चाहिँ। जसरी ख्रिस्टको अधीनमा मण्डली अनि मण्डलीको शिर ख्रिस्ट, परमेश्वरले भाइ प्रभु येशू र मण्डलीको तुलनाको रूपमा भन्नुभएको छ। मण्डली चाहिँ एउटा दुलही, दुलहा प्रभु येशू। त्यसैले अधीनता चाहिँ एकदम नै त्यो जिम्मेवारी हो। अधीनमा बस्ने पत्नी चाहिँ पतिको सम्मानको हार हो प्रियहरू, गर्वको फल, गर्वको हार हुन्छ नि, सम्मानको हार, सम्मानको हार हुन्छ के पति चाहिँ, पत्नी चाहिँ, जुन पत्नी अधीनमा बस्न जाने हुन्छ। अनि दोस्रोलाई मैले आज्ञाकारितामा ल्याएको छु। दोस्रोमा यो आज्ञाकारी र अधीनता एक अर्कामा उस्तो उस्तै सुनिन्छ, तर व्याख्या चाहिँ फरक छ। अधीनमा बस्नु भन्ने कुरा चाहिँ अलग छ, आज्ञाकारी भन्ने चाहिँ अलग छ। अधीनमा बस्नु भनेको चाहिँ बिल्कुल नै एकदम नै ससम्मान साथ, बिल्कुल खुसी साथ परमेश्वरको निर्देशन अनुसार म यो गर्छु भनेर बिल्कुल अनि अधीनमा बसेर प्रभुलाई धन्यवाद दिने, खुसी साथ स्वीकार्ने कुरो अधीन भयो। अब आज्ञाकारी भनेको कुरा चाहिँ कहिले कहिले बुढाले भनेको कुरा चित्त बुझ्दैन, श्रीमानले भनेको कुरा मन परेको छैन, र पनि त काम त गर्यो, त्यहाँ जाऊ, जानु मन लागेको छैन, त्यहाँ गएको छ, त्यो काम गर, त्यो काम गर्नु मन लागेको छैन, तर त्यो काम गर्यो भने त्यो त आज्ञाकारी। त्यही भएर आज्ञाकारी पनि हुनुपर्छ। कहिले कहिले आफ्नो श्रीमानले गर भनेको काम श्रीमतीलाई मन नपर्न सक्छ, जाऊ भनेको ठाउँमा जानु मन नलाग्नु सक्छ, तर आज्ञा त आज्ञा हो, आज्ञाकारी हुनुपर्छ। मतलब चाहिँ आफ्नो श्रीमानको लागि आफ्नो इच्छालाई बलिदान गर्न सक्ने श्रीमती नै त्यो आशिषित, त्यो एउटा ताली पाउने, सम्मान पाउने, वाहवाह पाउने पत्नीको रूपमा समाजले व्याख्या गर्छ। र अधीनमा बस्नु भनेको चाहिँ फेरि एकदम खुसी साथ, निराश र दुखी भएर बस्ने अधीन होइन। त्यो त दासत्व जस्तो हुन्छ। तपाईँ दुखी छ, तपाईँलाई बस्नु मन लागेको छैन, रोइरहेछ, पीडा छ, त्यो त दासी जस्तो भयो नि। मैले यहाँ अधीनमा बस्ने कुरा दासी बन्नु भने होइन। अधीनमा बस्नु भनेको चाहिँ पुरा सम्मान साथ, प्रेम साथ, खुसी साथ, यस एन्ड आमेन भनेर बस्ने त्यो अधीनता चाहिँ परमेश्वरबाटको अधीनता हो। अनि त्यसमा आशिष लुकेको छ। तर तपाईँ बिल्कुल नै खुसी छैन, बिल्कुल दुखी छ, अनि कसरी अधीनमा बस्ने? गाह्रो छ नि। अनि त्यो अधीनता चाहिँ दासत्व, दासी जस्तो हुन्छ। अनि त्यो दासी बनेर तपाईँलाई आशिष हुँदैन। अनि तपाईँ दासी हुनको लागि तपाईँ जिम्मेवारी वहन गरेको होइन। त्यही भएर कुनै पनि पत्नी जब अधीनमा बस्छ, दुखी भएर, बेरुखी भएर, निराश भएर बसेको अधीनताले चाहिँ परिवारमा विपत्ति ल्याउँछ। किनभने एकचोटि चाहिँ उसले विद्रोह गर्छ क्या, अनि विद्रोह गरेपछि परिवारमा के आउँछ? चोर घुस्छ, त्यही सर्प घुस्छ फेरि। अनि दासो त्यो हुन्छ नि, बढी चाहिँ नि अन्याय र अत्याचार भए पनि विद्रोह मचाउँछ भने जस्तो हुन्छ। अनि त्यो पनि परमेश्वर, तपाईँले त परमेश्वरले दिनुभएको अनि त्यो जिम्मेवारी नै के छ भने आज्ञा मान्ने, अधीनमा बस्ने हो नि त। परमेश्वरको आज्ञा मान्ने हो कि त्यो क्लियर कट हुनसक्छ। त्यो श्रीमान हेर्दा सिम्पल, तपाईँभन्दा नपढेको, हेर्दा पनि नराम्रो, तपाईँ एकदम राम्री गोरी चिटिक्क पढे लेखेको हुनसक्छ। श्रीमान चाहिँ पुड्के डल्ले अथवा काले न काले टाइपको नपढेको हुनसक्छ, तर पनि श्रीमान बनाइदिनु भयो त। अधीनमा बस्नुहोस्, खुसी साथ बस्नुहोस्, अनि तपाईँको लागि प्रभुले आशिष दिनुहुन्छ। गजब छ, यो परमेश्वरले दिनुभएको। अनि परमेश्वरले दिनुभएको श्रीमान हो फेरि, यसमा दुविधा नहुनुहोस्। बाई एक्सिडेन्ट चाहिँ दुर्घटना कहिले पनि विवाह दुर्घटना हुँदैन। परमेश्वरको योजनामा मात्रै विवाह हुन्छ। यदि तपाईँको जीवनमा दुर्घटना भयो मेरो भनेर भन्नुहुन्छ भने यो काउन्सिलिङ तपाईँको लागि बेकार छ। यो केटी बेकार परेको छ मेरो, यो केटा अथवा यो मेरो हुँदै होइन, यो मेरो करङ हाडको हाड मासुको मासु हुँदै होइन भन्नेहरूलाई त नमस्कार हजुर। तपाईँ आफ्नो विचार गर्नुहोस्। तर जसले हाडको हाड मासुको मासु भन्छ तिनीहरूको लागि आजको यो टिचिङ। मैले त यतिसम्म भने त्यसो भए यो हाडको हाड हो, हाडको हाड मासुको मासु हो तपाईँ भन्नुहुन्न भने तपाईँले यहाँ नाममा चाहिँ नै पुरा A plus B, A plus S, R plus O गरेर चिरेर नाम लेखेको पनि किन डिभोर्स भएको त नि? किन भएको डिभोर्स? त्यही भएर मैले एउटा स्लोगन चलाएको छु, विवाहमा चाहिँ 3 दिनमा टेलर, 3 महिनामा फिल्म देख्छ, 3 दिनमै टेलर देख्छ। हत्तेरिका, मैले त यस्तो सोचेको थिएँ यो केटी यो केटा ठ्याक्कै मैले भने जस्तो परेन, बेकार परेछ, हत्तेरी यो त उल्टो पो रहेछ। 3 दिनमै टेलर देख्छ भाइ, 3 महिनामा फिल्म देख्छ, सबै उल्टो, जे आफूले सोच्यो ठ्याक्कै उल्टो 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 हुन्छ। 4 महिना 5 महिनादेखि रिभर्स हुन्छ बल्ल, 6-7 महिना 10 महिना 1 वर्षदेखि यही रहेछ भन्ने अलिअलि हेक्का हुन थाल्छ। विवाह भनेको यो, त्यही भएर विवाह भनेको चाहिँ प्रियहरू प्रतिस्पर्धा होइन, विवाह भनेको चाहिँ सम्झौता हो। म त यो भन्छु, विवाहमा चाहिँ हामीले कम्प्रोमाइज गर्न सिक्नुपर्छ कतिपय कुरा, किनभने त्यो विवाहले मात्रै आशिष ल्याउँछ। तर मेरो गोरुको बाह्रै टक्का मैले भनेको हुनै पर्छ, गर्नै पर्छ भन्ने प्रकारले गयो भनेदेखि त्यो विवाहले फल ल्याउँदैन, फल्दै फुल्दै वृद्धि जाँदैन, वृद्धि पनि हुँदैन, अधिकार र आशिषित पनि हुँदैन र अधिकार सम्पन्न पनि हुँदैन। अब अन्तमा म दिदीबहिनीको भूमिकामा अर्को एउटै वर्ड, त्यो चाहिँ हो आदर, रेस्पेक्ट। रेस्पेक्ट, पतिलाई रेस्पेक्ट गर्ने पत्नी हुनुपर्छ, जस्तै होस्।
हुनसक्छ कहिले कहिले यस्तो हुन्छ, रेस्पेक्ट चाहिँ राम्रो पतिलाई रेस्पेक्ट आउँछ, रेस्पेक्ट आउँछ है। तर जो पति बिल्कुल नराम्रो छ, तपाईँलाई जहिले नि गाली गर्छ, तपाईँलाई जहिले पनि नेग्लेक्ट गर्छ, तपाईँको केही पनि उ गर्दैन, त्यो चाहिँ पति ऊ आफ्नो भूमिकामा फेल भयो नि, त्यो आफ्नो जिम्मेवारीमा फेल भयो। तर तपाईँ त फेल नहुनुहोस् न आफ्नो भूमिका र जिम्मेवारीमा। यदि पत्नीहरू त्यस्तो हुनुहुन्छ भने कहिले कहिले के हुन्छ भने हाम्रो नेपालमा, अब विदेशहरूमा त अब भने नि मैले एकचोटि विवाहको कुराहरू ल्याउँदा अनि आज विवाह भयो, भोलि नै त्यो केटीले डिभोर्स फाइल गरेछ। किन त भनेदेखि कमसेकम 2-3 महिना एक हप्ता त हुनुपर्ने, भोलि नै किन डिभोर्स फाइल गरेको भनेको त उसले कारण के देखाएको छ भने त्यो केटा चाहिँ एक नम्बरको घुर्ने केटा परेछ। अब चाहिँ नि एक रातसँगै सुत्दाखेरि त रातभरि घुरेर यसले मलाई सुत्न दिएन, जिन्दगीभरि यहीसँग म कसरी सुत्नु एउटै बेडमा, म त सक्दिनँ हजुर भनेर एकै रातमै अगाएर घुरेको बहानामा डिभोर्स गर्नेहरू हुन्छ नि यहाँ। यो नेपालको कहानी होइन, किनभने प्राय बुढाबुढी घुर्ने नै होला, त्यसरी गऱ्यो भने आधा जोडी नै तहस नहस हुन्छ। घुर्ने समस्या भएकोले विवाह डिभोर्स गर्न थाल्यो भने यो कुनै एउटा युरोप अमेरिकातिरको एउटा घटनालाई मैले एउटा चाहिँ नि तथ्यगत रूपमा एउटा चाहिँ नि आर्टिकल पढ्दै गर्दा भेटाएको। भन्नु खोजेको चाहिँ घुर्दाखेरि धेरै घुर्यो भनेर डिभोर्स, अनि त्यसपछि फेरि यसले मलाई राम्रोसँग बोलेन अथवा मलाई I love you भनेर भनेर डिभोर्स हुन्छ नि त। अथवा मैले भनेको मेरो बर्थडेमा विस गरेन, तपाईँले सुन्नु भएको छ? मेरो बर्थडे थियो यो दिन, तर मलाई बर्थडेमा विस गरेन, ल अब बर्थडेमा विस गरेन डिभोर्स। अनि त्यसपछि फेरि अर्को फेरि हाम्रो विवाह भएको एनिभर्सरीको डेट चाहिँ यो यो समयमा डेट थियो, यसलाई त एनिभर्सरी समेत थाहा नरहेछ, डिभोर्स। ल सानो सानो कुरामा डिभोर्स हान्ने त कति छन् कति होइन युरोपतिर अथवा बाहिरी मुलुकहरूमा, हाम्रो नेपालमा अथवा अन्य हाम्रो एसियन देशहरूमा कम होला, तर विकसित देशहरूमा त्यो भइरहेछ नि त, सानो सानो कुरा बहानामा डिभोर्स हो। त्यो भएको कारणले ती कुराहरू मैले जोड्न खोजिनँ प्रियहरू। मैले एउटै कुरा जोड्न के खोजिरहेको छु भनेदेखि तपाईँहरूलाई कि एउटा पत्नी अथवा स्त्री जातिले जस्तै होस् आफ्नो श्रीमानलाई, हस्बेन्डलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ, आदर चाहिँ गर्नुपर्छ, भित्रबाट रेस्पेक्ट। कहिले पनि कुनै पनि समय कुनै पनि हालतमा आफ्नो श्रीमानलाई खसाएर गिराएर, भलै तपाईँ कोठामा अलिकति झगडा गर्नु के के गर्नुहोस्, आफ्नो आफ्नो कुरोहरू त्यो, किनभने हरेक कपालमा जहिले पनि दुध र मह मात्रै बग्दैन, कहिले कहिले टाक्राक टुक्रुक हुन्छ। तर कहिले पनि कुनै पनि पत्नीले दुई चारजनाको सामुने आफ्नो पतिलाई गिराउने अथवा आफ्नो पतिलाई खसाल्ने, डिसरेस्पेक्ट गर्ने काम चाहिँ नगर्नु। मैले भन्न चाहेको चाहिँ उनको सामुने नगर्नु, दुई चारजनाको सामुने एकदम नै मुख लाग्ने, एकदम गिराउने, यो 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 बुढो, यो केही नआउने यो बुढो भनेर गाली गर्ने यो काम चाहिँ नगर्नुहोस् है, कहिले पनि गर्नु हुँदैन। एउटा असल पत्नीले गर्नु हुँदैन त्यो। बरु कोही कोही सोझा बुढाहरू हुन्छन्, श्रीमानहरू भयङ्कर सोझो हुन्छ क्या, कोही यति लाटो गोज्याङ्रो टाइपको हुन्छ, श्रीमती यति फास्ट, यति जान्ने बुझ्ने तेज खालको हुन्छ फेरि हो, तर पनि मान्छेको सामने एकदम रेस्पेक्टै देखाउनुपर्छ। बरु घर गएर सच्याउनुहोस् होइन। कुनै कुनै घर त दिदीबहिनी नै झन् रोल उल्टो श्रीमानको रोल श्रीमतीले खेलिराखेको घर पनि देखेको छु मैले। सबै चाँजो बाँझो मिलाउने, सबै कुरा काम व्यवहार सबै मिलाउने काम श्रीमतीले गर्छन्, श्रीमान त एकदम बुङ्गा भएर एकदम मजाले भुँडी पल्टाएर खाने काम न काज टाइपको पनि छ। तर पनि रेस्पेक्ट त गर्नुपर्छ मैले भन्न खोजेको क्या, जस्तै भयो भने। किनभने मैले किन यो पत्नीहरूलाई यो भन्दैछु भने त्यही श्रीमान भएको कारणले गर्दा न तपाईँ श्रीमती भएको छ नि त। त्यही श्रीमान नभएको भए अथवा मरेको अथवा तलमाथि तपाईँ त विधवा हुन्थ्यो नि त। अथवा अझै भन्नुपर्दा त्यो श्रीमान नभएको भए तपाईँ सिङ्गल हुन्थ्यो। तपाईँ श्रीमती यस कारणले छ कि लाटो गोज्याङ्रो जे भए पनि त्यो श्रीमान भएको कारणले तपाईँ श्रीमती हुनुभएको छ। त्यो समाजका इज्जत र सम्मान तपाईँसँग जोडिएर आएको छ। अनि झन् तपाईँले झन् सोझो केही नजान्ने एकदम लाटो सोझो टाइपकोलाई एकदम रेस्पेक्ट देखाउनुहोस्, गर्नुहोस्। तपाईँ एकदम पढे लेखेको, एकदम नै जान्ने बुझ्ने फास्ट टाइपको, तपाईँ एकदम नै के अरे छट्टु टाइपको हुनुहुन्छ, सबै बुझ्ने श्रीमती हुनुहुन्छ, तर श्रीमान एकदम लाटो गोज्याङ्ग्रो के पनि नजान्ने छन्, तर तपाईँले एकदम रेस्पेक्ट देखायो भने नि झन् त्यस्तो श्रीमतीलाई झन् समाजमा एकदम सम्मानको हार पहिराउँछ क्या। मापबाप कति सोझो छ, सबै त श्रीमतीले गर्छन्, सबै त उनले गर्छन्, तर पनि यस्तो बुढालाई नि कति आदर गरेको होला, कति मानेको होला, कहिले पनि खसाएर बोल्दैन, कहिले पनि गिराएर गर्दैन, कति रेस्पेक्ट कति सम्मान गर्छ यो फलना बहिनीले, फलना दिदीले, फलना आमाले भनेर तपाईँलाई रेस्पेक्टै गर्छ। त्यही भएर मैले के भनिरहेको छु प्रियहरू, यो तीनवटा भूमिका र तीनवटा जिम्मेवारीमा म पुरुषलाई पनि मैले यो कुरा दोहोऱ्याएँ, स्त्रीहरूलाई पनि मैले यो कुरा दोहोऱ्याएँ। तपाईँहरूले आफ्नो आफ्नो भूमिकामा तपाईँहरू सठिक हुनुभयो भने कहिले पनि हाम्रो परिवारमा विपत्ता आउँदैन। र यही भूमिका र यही जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अनि परमेश्वर हाम्रो निर्देशक हुनुहुन्छ। परमेश्वर हाम्रो निर्देशक हुनुभएको कारणले गर्दा, परमेश्वर हाम्रो निर्देशक हुनुभएको कारणले हामीलाई परमेश्वरले जुन भूमिका र जुन जिम्मेवारी दिनुभएको छ, त्यो भूमिका र जिम्मेवारी हामीले पुरा गर्यौँ भने बल्ल चाहिँ नि परमेश्वरबाट हामीले स्याबास, अब तिमीले चाहिँ नि यो अधिकार गर, माथि उड्ने पंक्षीहरूमाथि, पानीमा चलल गर्ने प्राणीहरूमाथि, जमिनमा चलल गर्ने जमिनमा भएका पशुहरूमाथि, प्राणीहरूमाथि अधिकार गर, त अधिकार सुसम्पन्न, त आशिषित भइस् भनेर परमेश्वरले त्यो परिवारलाई आशिष दिनुहुन्छ क्या। त्यही भएर पत्नीले पनि आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्न सक्नु पर्यो र पतिले पनि आफ्नो भूमिका र जिम्मेवारी निर्वाह गर्न सक्नु पर्यो। दुवैले आफ्नो आफ्नो भूमिका र जिम्मेवारी राम्रोसँग निर्वाह गर्यो भने त्यो दुष्ट, दुई जिब्रे, त्यो चिप्ले, त्यो सर्प, त्यो दियाबलस, त्यो चोर हाम्रो घरभित्र आए पनि ठेगान लगाएर लहर्न सकिन्छ। बुझ्दै हुनुहुन्छ? तर भूमिका र जिम्मेवारी चाहिँ उल्टो पुल्टो गरिदियो भने श्रीमतीले गर्नुपर्ने काम श्रीमानले, श्रीमानले गर्नुपर्ने काम श्रीमतीले गर्यो भने पनि कुरो बिग्रिन्छ। फेरि त्यो कुरो पनि नबिगार्नुहोस्, किनभने हामीलाई पतिलाई दिएको जिम्मेवारी, पत्नीलाई दिएको जिम्मेवारी, पतिलाई दिनुभएको भूमिका, पत्नीलाई दिनुभएको भूमिका परमेश्वरले स्पष्टसँग बाइबलले किटान गरेर राखिदिनु भएको छ। उत्पत्तिको पत्रबाट र एफिसीको पत्रबाट आज हामीले विवाह र विवाहमा परमेश्वरले दिनुभएको मुख्य पात्र चाहिँ पति र पत्नी, मुख्य पात्र पति, सहयोगी पात्र पत्नी। अर्थात् अझै मैले सहयोगी शब्द युज गर्दा फेरि दिदीबहिनीहरू स्त्री जातिले अन्यथा नलिनु होला कि हामी त दोस्रो दर्जाको प्राणी रहेछौँ। होइन प्रियहरू, तपाईँ पुरुष र स्त्रीलाई परमेश्वरले बराबरी दर्जामा सम्मान बराबर दिएर बनाउनु भयो। सिर्फ भूमिका र जिम्मेवारी चाहिँ एकदम परमेश्वरले छुट्याइदिनु भएको मात्रै हो। त्यसैले हाम्रो बिब्लिकल बाइबल अनुसार अनि पुरुष चाहिँ पहिलो, स्त्री चाहिँ दोस्रो भन्ने तर्क होइन यो। कहिले पनि परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि सुरुमै नर र नारी गरेर एकैचोटि बराबर आफ्नै स्वरूप र प्रतिरूपमा बराबरै सास फुकेर प्राण दिनुभएको छ, बराबर नै अधिकार पनि दिनुभएको छ। तर भूमिका र जिम्मेवारी दिँदाखेरि चाहिँ पत्नीको चाहिँ यो हो भूमिका र जिम्मेवारी, पतिको चाहिँ यो हो भूमिका र जिम्मेवारी भनेर छुट्याइदिनु भएको छ। हो, त्यो भूमिका र जिम्मेवारी चाहिँ हामी पतिहरूले, पुरुष जातिले पनि आफ्नो भूमिका र जिम्मेवारी निर्वाह गर्न नचुक्नुहोस्, नछोड्नुहोस्। र स्त्री जाति आमाहरूले पनि, दिदीबहिनीहरूले पनि आफ्नो भूमिका र जिम्मेवारी पुरा गर्न नचुक्नुहोस्, नछोड्नुहोस् र आफ्नो आफ्नो भूमिकामा सठिक हुनुहोस् अनि सक्षम हुनुहोस्। अनि त्यसपछि बल्ल चाहिँ अनि उत्पत्तिको 1 अध्यायको 28 पद अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जाओ र त्यसपछि आकाशमा उड्ने पंक्षीहरूमाथि, पानीमा चलल गर्ने जीवित प्राणीहरूमाथि र जमिनमा हिँडडुल गर्ने पशु प्राणीहरूमाथि तिमीहरूले अधिकार गर। सबै जीवितहरूमाथि, सबैमाथि अधिकार गर्ने त्यो अधिकार सुसम्पन्न परिवार त्यो परिवार हो जुन आमा या बाबाले अथवा लोग्ने अथवा श्रीमतीले अथवा पुरुष र स्त्रीले आफ्नो आफ्नो भूमिका र आफ्नो आफ्नो जिम्मेवारी, त्यो कर्तव्य पुरा गर्छ अनि त्यो परिवार आशिषित हुन्छ, फलवन्त हुन्छ, बलवन्त हुन्छ र अधिकार सुसम्पन्न हुन्छ। हाम्रो परिवार हाम्रो धन हो, हाम्रो प्रोपर्टी हो, हाम्रो सम्पूर्ण जयजाथा हो। त्यसकारणले अनि विवाह चाहिँ त्यो परिवार सुसम्पन्न र आशिषित हुनको लागि परमेश्वरले सुरु गर्नुभएको त्यो एउटा इन्स्टिट्युसन हो अथवा सङ्गठन हो अथवा संस्था हो। यो पवित्र उद्देश्यले पुरा आशिषको रूपमा बढ्नको लागि परमेश्वर स्वयं नै विवाहका निर्माता हुनुहुन्छ, अध्येता हुनुहुन्छ, सुरुवात गर्ने स्वयं परमेश्वर हुनुहुन्छ। त्यसैले विवाहमा जसरी आज हामीले दुई पात्रको विषयमा स्पष्टसँग बुझ्यौँ, पति र पत्नीको भूमिका, अब हामीले आज चाहिँ भूमिका र जिम्मेवारीलाई राम्रोसँग खण्डन गर्यौँ, मनन गर्यौँ, चर्चा गर्यौँ। अब हामी विवाह र परिवारमा आउने समस्या र समाधानको विषयमा भाग 3 मा चर्चा गर्नेछौँ, मनन गर्नेछौँ अनि त्यसपछि समीक्षा गर्नेछौँ। May God bless you. परमप्रभुले तपाईँहरूको परिवारमा, तपाईँहरूको विवाहमा र पति पत्नीको भूमिका र जिम्मेवारीमा समझ दिउन्, हिम्मत दिउन्, साहस दिउन्। परमेश्वरको आशिष तपाईँको विवाह र परिवारमा निरन्तर बनिरहोस्। धन्यवाद। जय मसीह। अभिवादन।